हामी काफलको बोटमा छौँ, काफल खाँदैछौँ। एकदम ठुलो ठुलो दाना लटरमा भइरहेको छ। यहाँ विवश माथि हुनुहुन्छ रुखमा, अनि
ओहो, दामी छ है, मिठो पनि यस्तो रसिलो कि
उहाँले माथिबाट टिपिराख्नु भएको छ।
रातो रातो भएर हेर्नु रुखै आमामा।
ठिक्क एकदम रसिलो भइरहेछ के, यति एकदम ठुलो ठुलो दाना रहेछ फेरि यहाँको। अनि गजबले यो ओपचुली भन्ने ठाउँ हो है यो, गजुरी गाउँपालिका र बेनीघाट डोराङ गाउँपालिकाको बोर्डर हो यो ओपचुली भन्ने डाँडामा लटरम्म भइरहेको छ काफल चाहिँ।
अब
अनि हामी अहिले काफल खाँदैछौँ मजाले, ऐसिलो काफल खाँदै हामी डाँडातिर डाँडा काँडा जङ्गलतिर डुलिरहेछौँ। धादिङको गजुरी गाउँपालिका यतापट्टि साइडमा र यतापट्टि साइडमा चाहिँ बेनीघाट डोराङ गाउँपालिका हो। यहाँ ठ्याक्क बोर्डरमा छौँ। ओपचुली भन्ने ठाउँ हो यो। यो वरिपरिको निकै अग्लो डाँडा हो यो ओपचुली भन्ने डाँडा। अनि यो डाँडामा चाहिँ अहिले काफल पाक्ने सिजन, लटरम्मा काफल पाकिरहेछ जताततै। अनि यताको लोकल छेउछाउको मान्छेहरूलाई सोधेको, तपाईँहरूले काफल खानुहुन्न भनेर सोधेको, हाम्रो त बारीमै छ, बारीको त खान सकेको छैन, जङ्गलको कसले खानु भनेर जवाफ दिनुभयो यहाँ नजिकै मन्दिरको पुजारी बाले पनि। हामी चाहिँ आज विवासजी र म चाहिँ खासमा यो डाँडा हेरौँ, डाँडाबाट कस्तो सिन देखिँदो रहेछ हेरौँ भनेर आएको। डाँडाबाट देखिने सिन हामीले हेर्न पाएनौँ, अलिकति धमिलो छ। अनि काफल चाहिँ मजाले खायौँ, यति गजब भइरहेछ कि लटरम्मा ठुलो ठुलो दाना रसिलो भइरहेछ। तपाईँहरू पनि धेरै टाढादेखि त तपाईँ आउन सक्नुहुन्न होला, तर यहाँ नजिकै तल गजुरी मलेखु बजारमा हुनुहुन्छ भने काफल किनेर नखानुहोस् के। एक दिन छुट्टी हुन्छ हप्तामा एक दिन, त्यो छुट्टीको दिनमा सर्र लाएर एक घन्टामा यहाँ तपाईँ आइपुग्नुहुन्छ, 40 मिनट जतिमा बाइकमा। यो डाँडातिर लटरम्मा काफल छ, काफल मात्रै होइन ऐँसिलो पनि गजब भइरहेछ, यहाँ यत्तिकै खेर गइरहेछ। अनि बजारमा चाहिँ हामी ऐँसिलो पनि किनेर खाइरहेछौँ, काफल पनि किनेर खाइरहेछौँ, तर यहाँ जङ्गलमा यत्तिकै खेर गइरहेछ। तपाईँ बजारमा किनेर खानुभन्दा पनि टाइम यसो 2-4 घन्टा मिलाउनुहोस्, फुत्त माथि डाँडातिर उक्लिनुहोस्। फेरि गर्मी गर्मी मौसम छ नि, तलतिर त उकुस मुकुस हुन्छ, यहाँ फेरि एकदम शीतल छ, एकदम आनन्द पनि छ। यसो शीतल हावा खाँदै अनि रुखबाट आफैले टिपेर काफल खाँदा ऐसिलो खाँदाखेरि छुट्टै खालको आनन्द हुन्छ। यो आनन्द लिनु होला। यो काफल अझै पनि 15-20 दिनसम्म रहन्छ, ऐसिलो पनि रहन्छ। त्यसपछि फेरि यहाँ चुत्रो भन्ने अर्को फल छ, मिठो खालको फल, त्यो पनि अब पाक्ने सिजन हुँदैछ। तपाईँ टाइम मिलाएर आउनु होला। यस्तो गजब भइरहेछ कि,
दामी भइरहेछ चन्द्र सर है।
लिनुहोस् खानुहोस् त।
ओहो, हेर्नुहोस् त, हाम्रो यो ठाउँमा चाहिँ चन्द्र सर है खान नसकेर मात्रै हो।
हाम्रो यताको चाहिँ खासमा झट्ट हेर्दाखेरि टाढाबाट हेर्दाखेरि चाहिँ जङ्गल जस्तो देखिन्छ। त्यो खासमा हाम्रो यो जङ्गल नै होइन, मैले चाहिँ जङ्गल होइन, मैले बगैँचा भन्ने गरेको छु। अरूले चाहिँ जङ्गल डुल्न जाऊँ न भनेर भन्छन् साथीहरूले, तर मैले चाहिँ जङ्गल होइन बगैँचा भन्ने गर्नुहोस्, किनभने यो हाम्रो जङ्गल नै होइन, यो बगैँचा हो। किनभने यो जङ्गलको जति पनि रुख बिरुवाहरू छ यो सबै फलफुल हो। प्रत्येक विभिन्न सिजनहरूमा आफ्नो सिजनमा फल लागिरहेको हुन्छ, पाकिरहेको हुन्छ, खाना पाइरहेको हुन्छौँ हामीले। त्यही भएर हामीले चाहिँ बगैँचा भन्ने गरेका छौँ। यो वरिपरिको जति पनि टाढाबाट हेर्दाखेरि जङ्गल जस्तो देखिन्छ, वन जस्तो देखिन्छ, तर वन होइन, यो बगैँचा हो। वरिपरि एकदमै सबै किसिमको फलफुलहरू खान मिल्ने खालको मात्रै फलफुलहरू छ, त्यसैले बगैँचा भन्ने गरेको छ हामीले। यो हाम्रो बगैँचामा तपाईँहरूलाई पनि स्वागत छ है त।